जय मसीह सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार, तपाईँहरूको बीचमा आज पवित्र वचन लिएर उपस्थित भएको छु। आशा गर्छु यहाँ सबैजना आराम सकुशल हुनुहुन्छ भनेर, अनि आशा गर्छौँ परमेश्वरको वचन सुनेर यहाँहरू पनि आशिषित बन्नुहुनेछ। म आज नयाँ नियमबाट लिएर तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। यहाँ चाहिँ मत्ती 9:27 देखि 31 सम्म चाहिँ यस्तो लेखिएको छ। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाऊदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँका आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजिए। आमेन। साँच्चै नै यो वचनमा हामीले 6-7 वटा कुराहरू हामी पाउँछौँ, हैन? यहाँनिर हामी आशाको कुराहरू पाउँछौँ, अनि यहाँ निरन्तरताको कुराहरू, लगातार हामी प्रभुमा हुनुपर्ने कुराहरू, हैन? उहाँको उपस्थितिभित्र हामी जानु कतिको जरुरी छ, अनि उहाँको उपस्थितिभित्र जाँदै गर्दा हाम्रो जाँच पनि हुन्छ अनि टेस्ट हुन्छ भन्ने कुराहरू छ। त्यस पछाडि हामीले उहाँको वचनलाई घोषणा पनि गर्न सक्नुपर्छ, अनि त्यसको रिजल्ट चाहिँ तब मात्रै आउँदछ भनेर आजको यो वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि यहाँ चाहिँ रोमी 5:5 भन्छ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आमेन। साँच्चै नै आशाले चाहिँ कहिले पनि निराशा गर्दैन। यहाँ चाहिँ दुईजना अन्धा मानिस, हैन, उनीहरूले एउटा आशाले हेरेको थियो, हे दाऊदका पुत्र हामीमाथि दया गर्नुहोस् भनेर उनीहरू चाहिँ कराउँदै पछि लागेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यो दुई अन्धा मानिस, हैन, जब उनीहरूले जुन आशा परमेश्वरमाथि गरेको थियो, त्यो आशा उनीहरूको निराशामा बदलिएन। प्रिय हो, थाहा छ, सबैभन्दा दुखी चाहिँ, सबैभन्दा नराम्रो चाहिँ तब फिल हुन्छ जब हामी आशा गर्ने बानी बस्छौँ। जब आशा गर्छौँ नि, जब आशा हामी राख्छौँ मान्छेमा भने त्यो आशा जब उसले हाम्रो जीवनमा उसले हामीले सोचेको जस्तो उसले गरिदिँदैन नि, तब हामी एकदमै दुखी मान्छे बन्छौँ। हामी आशा राख्ने भएको कारणले गर्दा हामी दुखी बन्ने हो। जब हामी आशै राख्दैनौँ भने हामी कहिले पनि दुखी हुँदैनौँ। तर हामी आशा चाहिँ राख्ने व्यक्ति हौँ, हामी राख्ने मानिसहरू हौँ। हामी मानिसमा होइन प्रिय, हामी चाहिँ परमेश्वरमा आशा राख्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरलाई मात्रै हामी विश्वास गर्ने हामी व्यक्ति हौँ। आमेन। अनि यिर्मिया 29:11 पनि हामीलाई त्यही कुराहरू सिकाउँछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिनीहरू तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर त्यहाँ लेखिएको छ। आमेन। साँच्चै नै हाम्रो त्यो उहाँले जुन योजनाहरू बनाउनु भएको छ, त्यो योजना चाहिँ हाम्रो उन्नतिको लागि हो, हाम्रो आशाको लागि हो भनेर यहाँनिर भनेको छ। यो आशा हामीसँग आत्माको लागि एउटा लङ्गुरको रूपमा दृढ र सुरक्षित छ र यसले चाहिँ हामीलाई एकदमै हाम्रो जीवनमा काम गर्दछ। आशा परमेश्वरको चरित्र र विश्वास योग्यतामा आधारित छ भनेर यो पदले हामीलाई देखाउँछ। हिब्रू 6:19 पनि हामीलाई यी कुराहरू सिकाउँछ, जसले कठिन परिस्थितिहरूमा पनि स्थिरता र बल प्रदान गर्दछ। अनि आशा भनेको के हो भन्दा नि, केही राम्रो हुने विश्वास राख्नु, हैन, भविष्यमा सकारात्मक परिणामको अपेक्षा राख्नु हो, अनि मनको भरोसा र विश्वास हो भनेर हामीलाई धर्मशास्त्र बाइबलले यी कुराहरू सिकाउँदछ। साँच्चै नै हामी एक्सपेक्टेसन, होप राख्नु सबैजनाको स्वभावै हो, तर हामीले व्यक्तिमा र कोसँग चाहिँ हामीले आशा राखेको छ भन्ने कुराहरू हो। यी दुई अन्धा मानिसले चाहिँ प्रभु येशू ख्रीष्टमाथि, जो चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ, जसले चाहिँ उनीहरूले चाहिँ सुनेको थियो कि प्रभु येशू ख्रीष्टले, नासरतको येशू प्रभुले चाहिँ अचम्म र चमत्कारको कामहरू गर्नुहुन्छ भन्ने उनीहरूले त्यो कुराहरू सुनिएको थियो। अनि त्यो कुरा सुनेको कारणले गर्दा हामी पनि निको हुन चाहन्छौँ भनेर जुन एउटा उनीहरूको विश्वास, जुन उनीहरूको त्यो आशा पलायो नि, अनि त्यो आशा चाहिँ साँच्चैकै रूपमा परिणत भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि जब हामी ध्यान ती कुराहरूमा दिन्छौँ, होइन, हामी हाम्रो ध्यान चाहिँ फोकस, जब हामी हाम्रो फोकस जब केन्द्रित हुन्छ, यी दुई अन्धा मानिसले चाहिँ आफ्नो ध्यान केन्द्रित गरे त्यत्रो मानिसहरूको बिचमा उनीहरू त्यो हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनेर उनीहरूले त्यो कसैले सुन्ला कि कसैले बेइज्जत गर्ला कि यो बोल्दै गर्दा भनेर उनीहरूले त्यो कुराहरू सोचेन। उनीहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, हो उनीहरू आँखा देख्दैन थियो उनीहरूले, होइन, उनीहरू अन्धा मानिसहरू हो, जोसुकैले जेसुकै भनोस् उनीहरूको आशा चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टमाथि थियो। अनि यस्तो तरिकाले उसले कराएको छ, कराएको मात्र छैन प्रिय, अनि उहाँ बस्नुभएको घरसम्म पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि उनीहरूको ध्यान केन्द्रित चाहिँ प्रभु येशूसँग थियो। अनि ध्यान केन्द्रितको अर्थ हो संसारिक कुराहरूबाट विचलित हुनुको सट्टा जानी जानी आफ्नो ध्यान, ऊर्जा र प्राथमिकताहरू परमेश्वरको इच्छा र उहाँको उद्देश्यतर्फ ध्यान केन्द्रित गर्नु हो। मत्ती 6:33 भन्छ, मुख्य विश्वासीहरूलाई पहिले परमेश्वरको राज्य खोजी गर, पहिले परमेश्वरको राज्य खोजी गर भनेर यहाँनिर भनेको छ। अनि मात्र सबै कुरा तिमीहरूलाई थपिनेछ भनेर मत्ती 6:33 हामीलाई सिकाउँदछ। अनि उनीहरूले त्यस्तै गरे, उनीहरूले दायाँ बायाँ केही पनि हेरेन, प्रभु येशूको लागि मात्रै उनीहरूले चाहिँ फोकस गरेको छ, प्रभु येशूलाई मात्रै ध्यान केन्द्रित गरेर चाहिँ उनीहरू अघि बढेको कुराहरू हामी थाहा गर्न सक्छौँ। कलसी 3:2 पनि माथिको कुराहरूमा ध्यान लगाऊ, माथिको कुराहरूमा चाहिँ हामीलाई ध्यान लगाऊ भनेर यो पदले हामीलाई सुझाव दिँदछ। तर हामी मानिसहरू माथिको कुरामा होइन, तर तल संसारको कुरालाई चाहिँ हामी एकदमै ध्यान लगाउँछौँ, होइन। अरूले के गर्दैछ, अरू के खाँदैछ, अरूले के लाउँदैछ, अरू के चढेर हिँड्दैछ, होइन, अरूले के के गर्दैछ भन्ने कुराहरू, उसले कस्तो घर बनायो, उसले होइन ठुला ठुला गाडी चढेर हिँडेको कुराहरूले त्यो कुरामा हामी ध्यान दिन्छौँ। उसले कति रुपियाँ पैसा कमायो, उसको के के गर्दैछ, उसको के बिजनेस छ, मैले पनि गर्न पाए हुन्थ्यो भन्दै ती कुराहरूमा हामी ध्यान लगाउँछौँ। तर धर्मशास्त्रले भन्छ माथिको कुरामा ध्यान लगाऊ, हैन, आत्मिक ध्यानमा एक मन लगाएर भएर उहाँको भक्ति गर्नु भनेर पनि हामीलाई सल्लाह दिँदछ। अलमलाउने कुराहरूबाट बच्ने र येशूसँगको सम्बन्धलाई प्राथमिकता दिने कुराहरू सिकाउँदछ। साँच्चै नै हामीले संसारमा रहँदा संसारको कुरालाई पनि हामीले आफू बाँच्नको निम्ति, यो संसारमा रहुन्जेलको निम्ति हामी कामहरू गर्नुपर्छ प्रिय। यो होइन कि अब माथिकै कुरामा फोकस लगाएर, होइन, माथिकै कुरामा ध्यान लगाएर चाहिँ आफूले कामै नगरिकन अल्छी भएर बस्ने चाहिँ होइन। किनभने धर्मशास्त्र बाइबलले यो पनि भन्दछ, अल्छीहरूले खाँदैन खाऊ पनि भन्छ। हामीलाई जागर, हामीले काम गर्नुपर्छ भन्ने कुराहरू पनि धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। अनि उदाहरणको लागि एउटा कुरा म तपाईँहरूको बिचमा एकदमै गहिरो कुरा के गर्न चाहन्छु भने नि, योसेफले परमेश्वरमा फोकस गरेको कारणले योसेफलाई एउटा सपनादर्शी परमेश्वरले उसलाई जुन वरदान दिनुभएको थियो, अनि त्यो वरदानलाई उसले फोकस गरेको कारणले गर्दा ऊ पछि गएर चाहिँ ऊ प्रधानमन्त्री बनेको कुराहरू, हैन, त्यो देशको उच्च ओहदामा, राजाभन्दा मुनिको ओहदामा बसेको कुराहरू, उसले त्यो कुराहरू गरेको कारणले गर्दाखेरि फोकस, परमेश्वरमा फोकस गरेको कारणले गर्दा ऊ चाहिँ सफल भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। मैले भन्नु खोजेको कुरा, हामी संसारमा रहँदा हामीले संसारको कुरा मा ध्यान नलगाउने भन्नु खोजेको चाहिँ होइन प्रिय। हामीले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, अनि मात्र अरू कुराहरू हाम्रो जीवनमा सबै कुरा थपिनेछ भनेर भन्दछ। परमेश्वरलाई ध्यान केन्द्रित गर्नुको मुख्य अर्थ चाहिँ के हो भने नि, पहिलो नम्बरमा परमेश्वरलाई चाहिँ प्राथमिकता दिनु हो। दोस्रो नम्बरमा छ एक मनको भक्ति, हैन, प्रभु येशूलाई मात्रै फोकस गर्नु, ध्यान केन्द्रित गर्नु, हैन, एक मनको भक्ति भनेर भन्दछ। अनि ती कुराहरूले, अनि अर्को कुरा चाहिँ के छ, अलमलाउने कुराहरूबाट बच्ने भनेर भनेको छ। यो तीनवटा कुरा छ जो चाहिँ हामी एकदमै ध्यान आफ्नो केन्द्रित गर्न सक्छौँ यी तीनवटा कुराहरू गरेर। परमेश्वरलाई प्राथमिकता दिनु मुख्य विचार भनेको जीवनमा परमेश्वर र उहाँको राज्यलाई प्राथमिकता दिनु हो, जसमा धार्मिक रूपमा जीवन बिताउनु हो। एक मनको भक्ति भनेको यसले एक सिधा रेखा जस्तै स्पष्ट उद्देश्य र वफादारी हुनुलाई जनाउँछ, जुन एकैचोटि धेरै लक्ष्यहरू पछ्याउने प्रयास गर्नुको विपरीत पनि हो भनेर यहाँ सिकाउँदछ। अलमलाउने कुराहरूबाट बच्ने भनेको चाहिँ बाइबलले विश्वासीहरूलाई आत्मिक लक्ष्यहरूबाट ध्यान हटाउने कुराहरूबाट होसियारी रहनलाई हामीलाई प्रोत्साहन गर्दछ। अनि ध्यान केन्द्रित गर्न के गर्नुपर्छ भन्दा नि, मत्ती 6:33 अघि पनि भने, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। अनि कलसी 3:2 अघि मैले पनि भने, माथिका कुराहरूमा मन लगाऊ, पार्थिव कुराहरूमा होइन भनेर भनेको छ। अनि यशायाह 26:3 पनि भन्छ, जसका मन स्थिर छन् तिनीहरूलाई परमेश्वरले पूर्ण शान्तिमा राख्नुहुनेछ, किनभने तिनीहरूले तपाईमाथि भरोसा राखेको छ। अनि ध्यान कसरी हामीले चाहिँ कायम राख्न सक्छौँ त भन्दा नि, पहिलो नम्बरमा प्रार्थना, दोस्रो नम्बरमा बाइबल अध्ययन र तेस्रो नम्बरमा सङ्गतिहरूमा सहभागी हुनु, अनि चौथो नम्बरमा छ अनुशासनमा रहनु। यी कुराहरूले चाहिँ हाम्रो ध्यानलाई कायम राख्नको निम्ति हामीलाई मद्दत गर्दछ। अनि यहाँनिर अलिकति 27मै मत्ती 9:27 छ, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लाग्यो भने चाहिँ यहाँनिर चाहिँ लगातार पछि पछि लाग्नु भनेको चाहिँ पछि नछोड्नु क्या, निरन्तरता दिनु हैन, निरन्तरता नरोकिकन अघि बढ्नु। प्रभु येशूले फर्केर हेरोस् कि नहेरोस्, तर उसको चाहिँ गन्तव्य, उसको ध्यान केन्द्र पछि पछि ऊ चाहिँ यो दुई अन्धा मानिस चाहिँ गएको कुराहरू हामीले थाहा गर्न सक्छौँ। अनि बाइबलको पदले निरन्तरताको अर्थलाई चाहिँ यसरी बुझाउँदछ, परमेश्वरको अनन्त प्रक्रिया, उहाँको प्रतिज्ञाहरू र विश्वासको निरन्तर, जस्तै निरन्तर प्रार्थना वा उपासना, उहाँको आराधना। यसले समयको दौरान कुनै विशेष करार र निर्देशनको निरन्तरतालाई पनि जनाउँछ। यो विश्वासीहरूलाई हार नमानिकन आफ्नो विश्वास र असल कामहरूमा दृढ रहन आह्वान गर्दछ। बाइबलले निरन्तरताको अर्थ कसरी बताउँछन् भने नि, पहिलो नम्बरमा चाहिँ के छ भने परमेश्वरको अनन्त स्वभाव, दोस्रो नम्बरमा छ निरन्तर आराधना र प्रार्थना, अनि तेस्रोमा छ सदाको लागि करार, चौथोमा छ सहनशीलता र दृढता, अनि पाँचौमा छ ख्रीष्टमा रहनु। यहाँ चाहिँ परमेश्वरको अनन्त स्वभाव चाहिँ बाइबलले के जोड दिन्छ कि परमेश्वर एक अनन्त परमेश्वर हुनुहुन्छ जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ। भजन सङ्ग्रह 90:2 भन्छ, र जसको उपस्थिति सधैँ विश्वासीहरूसँग हुँदछ। मत्ती 28:20 पनि यी कुराहरू भन्दछ। साँच्चै नै उहाँ चाहिँ मानिसहरूको बिचमा नि हुनुहुन्छ भनेर चाहिँ हामीलाई धर्मशास्त्र बाइबलले भन्दछ। अनि निरन्तर आराधना र प्रार्थना, विश्वासीहरूलाई निरन्तरता प्रार्थना र कृतज्ञताको जीवन बिताउन बोलाएको हो, जसले परमेश्वरको निरन्तरता सम्बन्धलाई प्रतिनिधित्व गर्दछ। 1 थेसलोनिकी 5:16, 17, 18 अध्ययन गर्नुभयो भने यी कुराहरू पाउँदछ। अनि यी दुई मानिसले पनि निरन्तरता दिएको कुराहरू हैन, उनीहरू निको नहुँदासम्म उनीहरूले चाहिँ प्रभुलाई छोडेन। जबसम्म उनीहरूले दृष्टि पाएन तबसम्म उनीहरू प्रभु येशूको पछि पछि लागेको कुराहरू हामी थाहा गर्न सक्छौँ। परमेश्वरको आफ्नो जनहरूसँग करारलाई निरन्तर र स्थायी सम्बन्धको रूपमा हेरिन्छ, जुन पुरानो नियममा सधैँ बलिरहेको वेदीको आगो भनेर यहाँ लेवी 6:13 ती कुराहरू पाउँछ। निरन्तर जलि नै रहोस्, कहिले निभ्न नपाओस्। साँच्चै नै परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ जहिले पनि जलिराख्नुपर्छ। अनि नयाँ नियममा चाहिँ के छ भने क्रिस्टसँग विश्वास मार्फत मात्रै गरिएको छ। विश्वासमा हामी विश्वासको आगोलाई हामीले जलाइराख्नुपर्छ भनेर हामीलाई नयाँ नियमले सिकाउँदछ। सहनशीलता र दृढता। नयाँ नियमले विश्वासीलाई भलाइ गर्नमा नथाक र विश्वास र प्रेममा निरन्तर रहन आह्वान गर्दछ। गलाती 6:9 र 1 तिमोथी 2:15 हामीलाई त्यो कुराहरू सिकाउँदछ। अनि क्रिस्टमा रहनु भनेको येशूले आत्मिक फल फलाउन विश्वासीहरू उहाँमा रहनुपर्छ भनेर देखाउन दाखको बोटको हाँगाहरूको रूपमा प्रयोग गर्नुहुन्छ। आत्मिक जीवन शक्तिको लागि आवश्यक निरन्तर सम्बन्धलाई जोड दिँदै यहाँनिर हामीलाई सिकाउँदछ। यूहन्ना हामी सबैलाई थाहा छ, यूहन्ना 15:5 हामी उहाँसँग रह्यो भने मात्रै हामीले के भन्छ फल फलाउन सक्छ भनेर हामीलाई यूहन्ना 15 अध्यायबाट हामीलाई त्यो कुरा सिकाउँछ। साँच्चै नै ती दुई मान्छे चाहिँ, दुई अन्धा मानिस चाहिँ उहाँसँगै रहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। उहाँसँग पछि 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 लागेको कुराहरू, अनि ए दाउदका पुत्र हामी माथि दया गर्नुहोस् भन्दै उनीहरू कराउँदै पछि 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 लागेको कुराहरू, जुन घरमा उहाँ बस्नुभयो ती घरमा ती दुई अन्धा मानिस पनि पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि ती अन्धा मानिसले उहाँ कहाँ आएर अनि येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ भनेर भनेको छ। साँच्चै नै उहाँको उपस्थितिभित्र ती दुई अन्धा मानिसहरू पुगेका कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि कुनै ठाउँमा साँच्चै नै हामी उपस्थिति भनेको चाहिँ प्रेजेन्ट हुनु होइन, अनि एटेन्डेन्ट हुनु, अनि सहभागी हुनु हो। उपस्थितिले चाहिँ हामीलाई के कुरा सिकाउँछ भने उहाँको उपस्थितिभित्र चाहिँ अर्को कुरा चाहिँ आनन्दको पूर्णता छ भनेर हामीलाई सिकाउँदछ धर्मशास्त्र बाइबलले। पवित्र बाइबलले के भन्छ भने उपस्थितिको बारेमा आनन्द र पूर्णता उपस्थितिभित्र छ भनेर हामीलाई सिकाउँछ। भजन सङ्ग्रह 16:11 भन्छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा आनन्द आनन्द अनन्त आनन्द छ भनेर भन्दछ। सरी, भजन सङ्ग्रह 16:11 भन्छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्तको आनन्द छ भनेर भन्दछ। अनि उहाँको उपस्थितिभित्र आनन्दको आराधना र प्रशंसा र सङ्गति हुन्छ भनेर पनि हामीले सिकाउँदछ। भजन सङ्ग्रह 15:2 95:2 धन्यवाद सहित उहाँको उपस्थितिमा जाओ, प्रशंसाका गीतहरू गाउँदै उहाँको निम्ति आनन्दको स्वर निकाल। भजन सङ्ग्रह 100:4 ले पनि भन्छ, धन्यवाद साथ उहाँको ढोकाभित्र पस, प्रशंसा गर्दै उहाँको चोकभित्र पस, उहाँलाई धन्यवाद देऊ र उहाँको नाउँलाई धन्यको भन भनेर। साँच्चै नै हामी भजन पनि हामी गाउने गर्छौँ, कोरस गाउने गर्छौँ। साँच्चै नै उहाँको उपस्थितिभित्र चाहिँ आनन्द छ भन्ने कुराहरू हामीले थाहा गर्न सक्छौँ। अनि साँच्चै नै ती दुई अन्धा मानिसहरू साँच्चै नै कराउँदै कराउँदै ल होइन पछि पछि लागेको कुराहरू छ। अनि उहाँ जुन घरमा पस्नुभयो ती दुई अन्धा मानिस पनि त्यो घरभित्र पसेको कुरा, उहाँको उपस्थितिभित्र साँच्चै नै गएको कुराहरू, अनि उनीहरूले त्यो आनन्द पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यो आनन्द चाहिँ के थियो भन्दा नि, प्रभु येशूले जब उनीहरूलाई छुनुभयो, जब चङ्गाइ भयो नि, उनीहरूले जतिको आनन्द कसले मनायो होला प्रिय है। उपस्थितिभित्रका प्रतिज्ञाहरूको बारेमा केही कुराहरू म चर्चा गर्न गइरहेको छु। प्रस्थान 33:14 भन्छ, अनि परमप्रभुले जवाफ दिनुभयो, मेरो उपस्थिति तिमीसँगै जानेछ, आमेन, र म तिमीलाई विश्राम दिनेछु। हालेलुया। साँच्चै नै उहाँले चाहिँ उहाँको उपस्थितिले नै हाम्रो जीवनमा नि आनन्द आउँदछ, विश्राम पाउँदछ। उहाँको उपस्थितिले नै उहाँले करारमा बाँध्नु भएको छ, उहाँले भन्नुभएको छ मेरो उपस्थिति तिमी सँगसँगै जानेछ। आमेन। अनि उहाँ हाम्रो साथमा भएको कारणले गर्दा हामीले विश्राम पाएका छौँ, हामीले आशिष पाएका छौँ, हामी सफल भएका छौँ। जब हाम्रो साथमा परमेश्वर हुनुहुन्छ नि, हामी सफल व्यक्ति हामी बन्नलाई कसैले पनि छेक्न सक्दैन। आमेन। यहोशू 1:9 भन्छ, के मैले तँलाई आज्ञा गरेको छैन? बलियो र साहसी हौ, नडरा र निराशा नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। साँच्चै नै हामी जहाँ गए तापनि, जस्तो अवस्थामा पनि, हामी चाहे त्यो स्वदेश होस् चाहे देश होस्, जहाँ पनि परमेश्वर हाम्रो साथमा आउनुहुन्छ, साथमा हुनुहुन्छ भनेर चाहिँ हामीलाई सिकाउँदछ। हालेलुया। अनि यशायाह 41:10 भन्छ, नडरा किनकि म तिम्रो साथमा छु, निराशा नहो किनकि म तेरो परमेश्वर हुँ। म तिमीलाई बलियो बनाउने छु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकता दाहिने हातले तिमीलाई सम्हाल्नेछु। आमेन। हामीलाई यो भएपछि अरू के चाहियो? उहाँले आफ्नो दाहिने हातले सम्हाल्नेछु, म तिमीलाई बलियो बनाउने छु, म तिमीलाई सहायता गर्नेछु भनेर उहाँले भन्नु भइसकेपछि हामीलाई के चाहियो? हैन? उहाँ भएपछि हामी हमेसा, हामी जहिले पनि पुच्छर होइन, शिर उहाँले तुल्याउनुहुन्छ। हामी जहाँ गए तापनि हामीलाई फेद होइन, टुप्पा पार्नुहुन्छ। आमेन। हामी बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, हामीले जुन भूमिमा टेक्छौँ त्यही आशिष उहाँले हामीलाई दिनुहुन्छ। परमेश्वरको उपस्थितिमा बाँच्नाले के पाउँछ भन्दा नि, याकूब 4:8 भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हामी उहाँको नजिक गएपछि उहाँ हाम्रो नजिक आउनुहुनेछ। अनि दाउद राजा भन्छन्, किनकि तपाईँको मन्दिर एक दिन 1000 दिनभन्दा उत्तम छ भनेर भन्छ। साँच्चै नै उहाँसँग एक दिन बिताउनु पाउनु नि, दाउद राजाले त्यही कुराहरू भनेको छ, तपाईँको भवनमा एक दिन बिताउनु नि मेरो निम्ति 1000 दिनभन्दा उत्तम छ भनेर त्यहाँनिर भनिएको छ। साँच्चै नै उहाँसँग एक दिन रहनु पनि साँच्चै नै हाम्रो निम्ति चाहिँ संसारमा 1000 दिन रहेको भन्दा पनि परमेश्वरसँग एक दिन बिताउनु चाहिँ एकदमै उत्तम हो भनेर दाउद राजाले भनिएको छ। अनि त्यस पश्चात येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ भनेर यहाँनिर जाँच गरेको छ। कतिचोटि हाम्रो जीवनमा नि परमेश्वरले सोध्नुहुन्छ, हामीले प्रार्थना गर्छौँ, हामीलाई के चाहिएको छ त्यसको निम्ति हामी परमेश्वरको सामु वेदीमा हामी राख्छौँ, मलाई यो चाहियो, म यो बन्छु, मलाई यो आवश्यक छ, मेरो लागि त्यो कुराहरू चाहिएको छ भनेर हामी जब प्रार्थना गर्छौँ तब उहाँले तपाईँलाई सोध्नुहुन्छ। दुःख लाग्दो कुरा नि, हामी प्रार्थना गर्छौँ, प्रभु मलाई यो भइरहेको छ, प्रभु मलाई त्यो भइरहेको छ, प्रभु मलाई यो दिनुहोस्, मलाई त्यो गरिदिनुहोस्, येशू प्रभुको नाममा आमेन भन्छौँ। अनि हामी झराकझुरुक उठ्छौँ या सुत्छौँ या कतै जान्छौँ। त्यो गर्नु राम्रो होइन प्रिय। हामी जब प्रार्थना गर्छौँ नि, हामीले जब परमेश्वरको सामु हाम्रो आवश्यकता कुराहरू जब हामी राख्छौँ, त्यस पश्चात चाहिँ हामीले परमेश्वरले के बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। यहाँनिर सोधेको छ, के म यो गर्न सक्छु भने के तिमीहरूले विश्वास गर्छौ, विश्वास गर्दछौ भनेर सोधेको छ। अनि उनीहरूले ज्यू प्रभु भनेर त्यहाँनिर बोलेको कुरालाई हामी थाहा गर्न सक्छौँ। के हामी साँच्चै नै हामी प्रार्थना गर्दै गर्दा, हाम्रो आफ्नो व्यक्तिगत प्रार्थना गर्दै गर्दा, हाम्रो बेडमा प्रार्थना गर्दै गर्दा, हाम्रो प्रेयर टावरमा प्रार्थना गर्दै गर्दा त्यस पश्चात चाहिँ के हामीले उहाँको आवाजलाई सुन्ने कोसिस गरेका छौँ प्रिय? यी दुई अन्धा मान्छेले चाहिँ सुनेको छ। यी दुई अन्धा मानिसलाई प्रभु येशूले के म यो गर्न सक्छु भनेर तिमीहरूले विश्वास गर्दछौ भनेर त्यहाँनिर सोधिएको छ, प्रश्न गरिएको छ। गहिरो कुरा यही हो प्रिय, उहाँको आवाजलाई सुन्नु सक्नु सबभन्दा ठुलो कुरा हो प्रिय। अनि उनीहरूले त्यो कुराहरू सुनेको कुराहरू छ। जाँच भनेको कहिलेकाहीँ जाँचलाई जाँच भनेर पनि लेखिन्छ, तर यसको केही कुरा ठिक छ कि छैन भनेर परीक्षण गर्नु, निरीक्षण गर्नु, तथ्य खोज्ने प्रक्रियालाई जाँच भनिन्छ। अनि साँच्चै नै विशेष गरी जाँचले चाहिँ हामीलाई धर्मशास्त्र बाइबलले जाँचको विषयमा केही कुराहरू हामीलाई देखाएको छ। एउटा चुनौती र वा परीक्षण जुन परमेश्वरले विश्वास र चरित्रलाई प्रमाणित गर्न, पुरस्कृत गर्न र बलियो बनाउन अनुमति दिनुहुन्छ। परीक्षा प्रलोभन जस्तै होइन, जुन पाप चाहिँ प्रलोभन हो। साँच्चै नै यहाँनिर के छ भने परीक्षा चाहिँ प्रलोभन होइन, तर हामी पाप गर्नु चाहिँ प्रलोभनमा हामी परेर हामी पाप गरी पठाउँछौँ। हामीलाई पाप चाहिँ गर्न मजा लाग्छ, तर परीक्षा दिन कसैलाई पनि रमाइलो लाग्दैन। जब हामी स्कुल पढ्थ्यौँ अनि जब परीक्षा आउँथ्यो अनि त्यसपछि हामीलाई रातभरि निद्रा लाग्दैन थियो। अनि हामी त स्कुलमा गएर के लेख्ने होला यो सब्जेक्ट भनेपछि रातभरि हामी पढेर बसेर अनि हामी एक्जाम दिन जाँदथ्यौँ। साँच्चै नै परीक्षा चाहिँ प्रलोभन होइन, तर पाप चाहिँ प्रलोभन हो। हामी चाहिँ पाप गर्न मजा लागेको कारणले गर्दा हामी प्रलोभनमा परेर हामी गल्ती गरी पठाउँछौँ। बरु व्यक्तिहरूलाई आत्मिक रूपमा बढ्न, चुनौतीहरूमा पार गर्न र परिपक्व हुन मद्दत गर्न परमेश्वरले परीक्षाको डिजाइन गर्नुभएको हो। साँच्चै नै हामीलाई परिपक्व व्यक्ति बनाउनको निम्ति, हामी त्यो चुनौतीपूर्ण कामहरूलाई पार गर्नको निम्ति, हैन, आत्मिक रूपमा बलियो परिपक्व हुनको निम्ति चाहिँ उहाँले हामीलाई जाँच लिएर आउनुहुन्छ। धर्मशास्त्रले धातुको शुद्धता परीक्षण गर्ने आगोको रूपमा प्रयोग गर्नुहुन्छ। त्यसरी नै परीक्षाहरूले कसरी व्यक्तिको चरित्रलाई अझ बहुमूल्य बनाउन, परमेश्वरको महिमा गर्न मद्दत गर्दछ। साँच्चै नै सुन पसलमा त्यो सुन ओरिजिनल छ कि छैन भनेर चाहिँ चेक गर्दा चाहिँ आगोको भट्टीमा हालिन्छ। अनि त्यो आगोको भट्टीमा हालेपछि मात्र त्यहाँनिर यो सुन हो कि होइन त्यो सुन बनाउने व्यक्तिलाई मजाले थाहा हुन्छ। त्यस्तै आज हाम्रो त्यो आगो चाहिँ परीक्षा हो मानिसको लागि। त्यो परीक्षाले नै हाम्रो जीवन कस्तो छ, हाम्रो जीवन के भन्छ चरित्र कस्तो छ भन्ने कुरालाई चाहिँ जाँच गर्नको निम्ति चाहिँ परीक्षा आउँदछ। अनि ती कुराले चाहिँ हामीलाई अझ बहुमूल्य बनाउन र परमेश्वरको महिमा गर्ने व्यक्तिको रूपमा परिचित गराउँदछ। अनि हामी उदाहरणको लागि हेर्छौँ भने अब्राहम र इसहाकको कुराहरू छ। परमेश्वरले अब्राहमलाई उनको विश्वास र आज्ञाकारिताको परीक्षाको रूपमा आफ्नो छोरा इसहाकलाई बलिदान गर्न आज्ञा दिनुभएको थियो। अनि त्यो परीक्षामा चाहिँ अब्राहम पास भएको कुराहरू हामी सबैलाई थाहा छ। अनि अघि जोसेफको पनि कुरा गरे, परमेश्वरले कठिनाइहरू मार्फत जोसेफको परीक्षा लिनुभएको थियो, जसले अन्ततः उनलाई नेतृत्वको पदको लागि तयार पार्दै त्यो समस्यामा चाहिँ उसलाई चाहिँ त्यो रेडी गर्दै हुनुहुन्थ्यो र अन्तमा उनको इमान्दारिताको प्रदर्शन पनि भएको कुराहरू र उच्च ओहदामा पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। अनि अर्को कुरा यहाँनिर चाहिँ त्यो दुई अन्धा मानिसले प्रभु येशूले सोध्छ के यो गर्न सक्छु भने के तिमीहरूले विश्वास गर्दछौ भनेर यहाँ भनेको छ। तर तिनीहरू दुई त्यो अन्धा मानिसले के भन्छ, ज्यू प्रभु भनेर त्यहाँनिर भनेको छ। उनीहरूले घोषणा गरेको कुराहरू हामी त्यहाँनिर चाल पाउन सक्छौँ। अनि त्यस्तै घोषणा भनेको चाहिँ के हो भने सार्वजनिक रूपमा के कुराहरू बताउनु, केही कुराहरू बताउनु, हैन, कुनै निर्णय, जानकारी वा नियम खुलेआम सबको अगाडि बोल्नु र भन्नु, औपचारिक रूपमा कुरा सार्वजनिक गर्नु हो। आज यी दुई अन्धा मानिसले ती कुराहरू गरेका सबै मानिसको बिचमा चाहिँ तपाईँ के म यो गर्न सक्छु भन्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ, ज्यू प्रभु तपाईँले गर्न सक्नुहुन्छ भनेर उनीहरूले त्यो घोषणा गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यहाँ येशूको जन्मको बारेमा ईश्वरीय घोषणा भएको थियो। मुक्तिको इतिहासमा एक महत्त्वपूर्ण क्षण हो यो। मरियमलाई स्वर्गदूतले चाहिँ घोषणा गरेको कुरा, तिमी चाहिँ अब गर्भवती हुनेछ, अब केही समय पश्चात तिमी गर्भवती हुनेछ अनि त्यस पश्चात तिमीले एउटा बालक जन्माउनेछ भनेर एउटा कन्या केटीलाई घोषणा गरेको कुराहरू, यो भनेको चाहिँ घोषणा हो। अनि बप्तिस्मा दिने यूहन्नाले पनि मसीहको आगमनको घोषणा गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। उनले मानिसहरूलाई पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ भनेर घोषणा गरेर तयार पारेको कुराहरू हामी मत्ती 3:2 त्यो कुराहरू सिकाउँदछ। अनि महान आज्ञा पनि येशूले आफ्ना चेलाहरूलाई सारा संसारमा गएर सबै प्राणीहरूलाई सुसमाचार प्रचार गर, मर्कुस 16:15 यो कुराहरू छ, आज्ञा दिनुभयो जसले गर्दा यी सबै जातिहरूलाई मुक्तिको सुसमाचार घोषणा गर्न उनीहरूको मिसन बनेको कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। अन्तमा हामीले के कुरा हेऱ्यौँ भने तब उहाँले तिनीहरूलाई आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। आमेन। तब तिनीहरूका आँखा खोलिए भनेर भनेको छ। आमेन, हालेलुया। साँच्चै नै यहाँनिर के छ भने अन्तमा रिजल्ट चाहिँ के आएको छ भने नि, रिजल्ट भनेको नतिजा हो। अनि कुनै काम वा घटना वा प्रक्रियाबाट प्राप्त हुने अन्तिम परिणाम हो। अनि के गर्यो त्यसको फल हैन, त्यसको निष्कर्ष हैन, आउटकमिङ अनि रिजल्ट पनि भनेर भनिन्छ। साँच्चै नै त्यसको परिणाम चाहिँ के आयो भन्दा नि, उनीहरूले के गरेका थिए, उनीहरूले विश्वास गरे, आशा राखे, फोकस गरे प्रभुमा। अनि उनीहरूको त्यो आशा र फोकस चाहिँ लगातार थियो। अनि प्रभुको उपस्थितिभित्र उनीहरू रहेको कारणले गर्दा, अनि उपस्थितिभित्र मात्र होइन, उनीहरूलाई प्रभुले टेस्ट पनि, जाँच पनि गर्नुभएको कुराहरू छ। अनि त्यसपछि उनीहरूले घोषणा गरे, म निको हुन्छु, तपाईँ यो कुरा गर्न सक्नुहुन्छ भनेर उनीहरूले घोषणा गरेको कुराहरू अन्तमा चाहिँ उनीहरूको आँखा खोलिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यसले चाहिँ हामीलाई यी कुराहरू देखाउँदछ। अनाज्ञाकारिताले देखाउँछ कि आदम र हव्वाको अनाज्ञाकारिताले मानवताको पतन र पापको सुरुवात निम्तायो। यो चाहिँ रिजल्ट हो हैन। रिजल्ट भनेको चाहिँ कैन र हाबिलको कुराले ईर्ष्या, हत्या, श्राप र निर्वासनमा पुर्याउँछ भनेर देखाउँछ हैन। यो चाहिँ उत्पत्ति 4 पापको कुराहरू रिजल्ट आएको कुरा कैन र हाबिलले गरे हैन, ईर्ष्या, डाह, श्राप र निर्वासन, त्यो चाहिँ पापको कुराहरू भयो हैन। अनि यता आदम र हव्वाले चाहिँ अनाज्ञाकारिताको कारणले गर्दा चाहिँ मानिस जातिमा चाहिँ पतन भएको कुराहरू, पापको सुरुवात भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। के भयो, यो दुई अन्धा मानिसले जब उहाँको उपस्थितिभित्र बसे अनि उनीहरूले दृष्टि पाएको कुराहरू, आशिष पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। साँच्चै नै कतिचोटि हामी प्रार्थना गर्छौँ, हामीले आशिष पाएको कुराहरू हामी कतिचोटि भएको हो कि हैन, नभएको हो कि जस्तो हामी गर्छौँ। अब तपाईँको विश्वासको भाँडो कत्रो छ भन्ने कुरा हो। आशिष भनेको चाहिँ मुसुलधारे त्यो के भन्छ झरी हो। अब तपाईँले कस्तो भाँडा थाप्नु भएको छ, एउटा सानो त कतिजनाले त अन्चुली हुन्छ नि, हातमा यसरी थापेर हैन मुख धुने, यसो थापेर पिउने गर्छ। कतिजनाले ग्लासमा हैन, ग्लासमा थापेर उनीहरूले पानी बटुलेको हुन्छ। कतिजनाले ठुलो घ्याम्पा हैन, ठुलो ड्रमहरूमा थापेर उसले धेरै पानी जम्मा गरेको हुन्छ। अब तपाईँ र मेरो विश्वासको भाँडा चाहिँ कत्रो छ, त्यो अनुसार हामीले आशिष बटुल्न सक्छौँ। यी दुई अन्धा मानिसको चाहिँ ठुलो विश्वास थियो, उनीहरूको दृष्टि पाउने जुन एउटा हैन, संसारमा रहँदा सबभन्दा ठुलो चाहिँ आँखै जस्तो लाग्छ मलाई। किनभने नि जब अन्धा मान्छेलाई नि त्यो उसले त्यो जब भिजुअलाइज हुन्छ, उसले जब देख्न थाल्छ तब उसलाई त्यो जतिको खुसी संसारमा त्यो मान्छे जति खुसी कोही पनि हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने उसले संसारलाई अन्धकार देखेको थियो भने जब उसले प्रवेश जब देख्ने भए तब उसले चाहिँ रङ्गी चङ्गी होइन रमाइलो कुराहरू, संसार यस्तो रहेछ भन्ने कुराहरू उनीहरूले थाहा पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। साँच्चै नै संसारमा तीन प्रकारको मानिस हुन्छ। कस्तो मानिस भन्दा पनि एउटा मानिस आँपको जब हिँड्दै गरेको हुन्छ, एउटा चौतारामा जब बस्छ, जब मास्तिर फर्केर हेर्छ, उसले आँपको बोट देख्छ अनि आँप फलेको हुन्छ अनि उसले हेर्छ, ओहो यो आँप टिपेर खानु पाएदेखि कति मिठो हुन्थ्यो होला, अनि यसको स्वाद खानु पाएदेखि यसको स्वाद कति स्वादिष्ट थियो होला भनेर उसले सोध्छ। अनि त्यो बाटो उसले झारेर पनि खाँदैन। अर्को एउटा मान्छे हुन्छ अनि जसले चाहिँ आँपको बोटलाई हेर्छ अनि उसले ढुङ्गाले हानेर झार्छ अनि खान्छ अघाउन्जेल, अनि ऊ खाएर त्यहाँबाट बाटो लाग्छ। अर्को एकजना अर्को पनि मान्छे हुन्छ जसले चाहिँ रुखमै चढेर अथवा ढुङ्गाले हानेर झटारो हानेर हुन्छ कि के गरेर हुन्छ, उसले झार्छ, टन्न खान्छ, स्वाद पनि लिन्छ अनि उसले झोलामा हालेर अनि वरपरका मानिसलाई पनि, आफ्नो परिवारलाई, वरपरका सबै मानिसहरूलाई पनि उसले खुवाउँछ। आज मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, आज तपाईँले जुन प्रभुलाई टेस्ट गर्नुभएको छ हैन, यो दुई अन्धा मानिसले प्रभुलाई जुन टेस्ट गर्नुभयो, हाम्रो जीवनमा पनि त्यो टेस्टहरू हामीले पाएका छौँ। आज संसारका मानिसहरूले के भन्छ थाहा छ प्रभुलाई? कोही रोगी बिमारी छ भने ए जाऊ न चर्च, चर्च जाऊ, जति उपचार गर्दा पनि ठिक हुँदैन, चर्च जाऊ, चर्च गयो भने ठिक हुन्छ। संसारका मानिसहरूलाई जो चाहिँ प्रभुलाई विश्वास गरेको छैनन्, नन क्रिस्चियनहरूलाई पनि त्यो कुराहरू थाहा छ। बिचरा उनीहरूले प्रभुको टेस्ट चाहिँ उनीहरूले पाएको छैन। त्यो पहिलो मानिस जस्तै हो। हामी विश्वासीहरूमा पनि दोस्रो मानिस जस्तो छौँ। हामीले चाख्नु चाहिँ चाख्यौँ, तर अरूलाई खुवाउन सकेन, अरूलाई टेस्ट दिन सकेको छैनौँ। अनि अर्को त्यस्तो मान्छे हो जसले चाहिँ आफूले पनि खाएर स्वाद लिन्छ अनि अरूलाई पनि खुवाउँदछ। आफ्नो जीवन गवाईद्वारा उनीहरूलाई प्रभुको नजिक ल्याउने कोसिसहरू गर्छ। आजको वचनले आज हामीलाई के कुरा सिकाउँछ भने, हामीले जुन विश्वास गरेका छौँ प्रभुमाथि, जुन भरोसा गरेका छौँ, जुन हामीले उहाँको वचनको टेस्ट लिएका छौँ, उहाँको प्रेमको छुवाई महसुस गरेका छौँ, त्यो छुवाई चाहिँ आफूमा मात्रै सीमित नराखौँ प्रिय। हामीले बाहिरका मानिसहरूलाई पनि त्यो कुराहरू टेस्ट गर्नका निम्ति हामी त्यो व्यक्तिसम्म हामी पुर्याउँ। अनि त्यही भएर यहाँ भन्छ, येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्, तर तिनीहरू गएर त्यस इलाकाभरि उहाँको कीर्ति फिजिए भनेर यो वचनले भन्छ। साँच्चै नै उहाँले गर्नुभएको कीर्ति फिजिनुपर्छ, उहाँले गर्नुभएको कामको कीर्ति चाहिँ हुनुपर्छ प्रिय। तपाईँको जीवनमा जुन कामहरू गर्नुभयो उहाँले, आज यी दुई अन्धा मानिसको जीवनमा परमेश्वरले जुन काम गर्नुभयो त्यो कुराहरू चाहिँ आज संसारभरि फैलियो। आज हाम्रो जीवनमा पनि परमेश्वरले जे काम गर्नुभएको छ संसारभरि नभए तापनि आफ्नो वरपरको मानिस बीचमा चाहिँ त्यो कुराहरू हुनु जरुरी छ, ताकि उनीहरूले पनि चाख्न सकोस्, ताकि उनीहरूले पनि परमेश्वरको, प्रभु येशूको मायालाई बुझ्न सकोस्। आजको वचनले यही कुराहरू सिकाउँदछ प्रिय। आज के साँच्चै नै हामीले उहाँमाथि भरोसा गर्न सकेका छौँ, त्यही अन्धा मानिसले जस्तै विश्वास गर्न सकेका छौँ, अनि त्यो विश्वासलाई हामीले के निरन्तरता दिन सकेका छौँ, अनि के हामी साँच्चै उहाँको उपस्थितिभित्र हामी जान सकेका छौँ? साँच्चै नै उहाँको उपस्थितिभित्र हामी एकदमै जानु जरुरी छ। यदि हामी चङ्गाई पाउन चाहन्छौँ भने, यदि हामी आशिषित व्यक्ति बन्न चाहन्छौँ भने, यदि हामी प्रशस्तताको जीवन जिउन चाहन्छौँ भने, यदि हामी आनन्दको शान्तिको जीवन चाहन्छौँ भने, तपाईँ र म उहाँको उपस्थितिभित्र सधैँ गइराख्नुपर्छ। उहाँको सेवा सङ्गतिमा, उहाँको उपस्थितिभित्र अघि मैले भने प्रार्थना गर्नु, उहाँको उपस्थितिभित्र जानु, बाइबल अध्ययन गर्नु, उहाँको उपस्थितिभित्र जानु हो। सेवा सङ्गतिमा सहभागिता हुनु, उहाँको उपस्थितिभित्र जानु हो। हामी स्तुति आराधना गर्छौँ, उहाँको उपस्थितिभित्र जानु हो। अनि त्यसको साथसाथै उहाँले बेला बेलामा हाम्रो चरित्रलाई चाहिँ मूल्याङ्कन गर्नको निम्ति, परिपक्व बनाउनको निम्ति चाहिँ उहाँले जाँच पनि लिएर आउनुहुन्छ। अनि त्यसको साथसाथै हामीले उहाँको वचनलाई जब हामी घोषणा गर्छौँ भने नि, ज्यू प्रभु तपाईँले यो गर्न सक्नुहुन्छ, तब रिजल्ट हामीहरूको अगाडि उहाँले ल्याइदिनुहुन्छ। कतिचोटि के हुन्छ अरे भने नि प्रिय, जब हामी प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना लिएर जाने स्वर्गदूत एउटा हुन्छ, जो गाब्रिएल स्वर्गदूत हो। अनि गाब्रिएल स्वर्गदूतले जब बाटोमा होइन, त्यो परमेश्वर बाटोमा लिएर जाँदै गर्दा बिचमा शैतानहरूले चाहिँ लडाइँ गर्न थाल्छ, छेक्न थाल्छ अरे। अनि त्यस पश्चात लडाइँ गर्ने चाहिँ स्वर्गदूतको नाम चाहिँ मिखाएल स्वर्गदूत हो, जसले चाहिँ लडाइँ गरेर हराउँदै हराउँदै अनि स्वर्गसम्म चाहिँ गाब्रिएल स्वर्गदूतलाई सहायता गर्दै हाम्रो मेसेज चाहिँ परमेश्वर बाटोमा पुग्छ। अनि फेरि त्यहाँबाट गाब्रिएल स्वर्गदूतले त्यो मेसेज लिएर आउँदै गर्दा, हाम्रो रिजल्ट लिएर आउँदै गर्दा फेरि लडाइँ हुन्छ। यो घटना, यो कुरा चाहिँ हामी दानिएलको पुस्तकमा पाउँदछौँ। अनि जब आउँदै गर्दाखेरि फेरि लडाइँ हुन्छ, अनि त्यसले गर्दा चाहिँ ढिलो भइसकेको हुन्छ। अनि त्यसलाई लाग्छ, एक हप्ता लाग्न सक्छ, 2 हप्ता लाग्न सक्छ, एक महिना, एक वर्ष, वर्षौँ पनि लाग्न सक्छ। कारण चाहिँ तपाईँ र मेरो लगातारको प्रार्थना, लगातारको उपस्थिति, लगातारको उहाँको वचनको घोषणाको कमीले गर्दा अनि हाम्रो म्यासेज आउनु ढिलो हुन्छ। जतिखेर म्यासेज आइपुग्छ त्यतिखेर हामीले त्यसको लागि प्रार्थना गर्न छोडिसकेका हुन्छ। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ फेरि फर्काएर लिएर जानुहुन्छ भन्ने कुराहरू एकजना अगुवाको मुखबाट सुनेको थिएँ। साँच्चै नै आज तपाईँ र म नि उहाँको उपस्थितिभित्र हामी निरन्तर अनि आशा विश्वास निरन्तर हामीले गर्नुपर्छ। अनि उहाँले हाम्रो जीवनमा आशिषको भरिपूरी विजय जीवन, आनन्दको जीवन, शान्तिको जीवन र सम्पूर्णताले भरिएको जीवन उहाँले बनाउनुहुनेछ। आमेन। हस् त धन्यवाद। जय मसीह। आजको वचनलाई म यहीँ राख्नेछु। आशा गर्छु यहाँहरूले सुनिदिनु भएको छ र आशिषित बन्नुभएको छ भन्ने कुरालाई। हस् त फेरि जय मसीह।